नमस्ते सबैजनामा, आज पनि मैले तपाईहरुको लागि एउटा बिल्कुलै नयाँ खालको सिरियल लिएर आएको छु। सिरियलको नाम छ सकस हैन। सकसमा चाहिँ एकदमै दमदार कथा रहेको छ हैन। यसमा चाहिँ अब एकदम रमाइलो पनि छ। तपाई हाम्रै गाउँघरमा हुने दाजुभाइ दिदीबहिनी देउरानी जेठानीमा हुने झैझगडा सम्बन्धी चाहिँ ल्याएको छ हैन। एकचोटि हेरौँ यो पनि के कस्तो छ।
आमा, अब सबै कुरा थाहा भयो के अरे तपाईँलाई? म त के बोल्नु, दाइले भाइलाई कति माया गर्दा रहेछन् भन्ने कुरो पनि थाहा भयो आमा। यिनै दाइको लागि होइन मैले अस्ति त्यो किस्नेको टाउको फोडिदिन्छु भनेर बन्चरो लिएर पछि पछि कुदेको। जे भए पनि दाइ हुन्, मर्दा पर्दा दाइ चाहिन्छ, जति सुके जे हुँदा नि दाजुभाइ भनेको दाजुभाइ हो भन्दै मैले तिनीहरूलाई काटिदिन्छु भन्दै हिँडेको मै होइन, यिनैको लागि। अहिले हेर्नु त, हो रहेछ भाइप्रतिको माया, मेरो भाइ बिचरा भाइ हो रहेछ, माया गर्नु हुँदो रहेछ दाइले, थाहा भयो।
शिव, तैँले यस्तो गर्लास् भनेर मैले कहिले सोच्न पनि सक्दिनँ, बुझिस्? तर तैँले त्यस्तो काम गरिस् नि जुन तैँले गर्न त परै जाओस्, सोच्न पनि हुँदैन थियो। देखिस् त कसरी चित्त दुखायो भाइले।
के चित्त दुखाइ भयो र अब? दाजुभाइ पनि भन्ने कि नभन्ने भइसक्यो।
ए नभन्न नभन्ने, त्यसो नभन्। एकजना चुक्यो भन्दामा फेरि अर्कोले नि खोजिरह नि।
ए सबैजना पो घरमा हुनुपर्छ त।
सानो
शिव बाबु, त्यो अस्ति मैले भनेको कुरो परिवारलाई राखेर छलफल गरिरहेको हो।
कुरो मिलो त
काका, तपाईँले यहाँबाट जानु त, यो विषयमा पछि कुरा गरौँला।
के गर्न पछि कुरो गर्नु पर्यो दाइ? अहिले अरे भयो के अरे नि, प्रमाण देख्नु भयो नि आमै, प्रमाण के को पछि कुरा गर्नु पर्यो?
काका तपाईँ जानु जानु, म पछि कुरा गर्छु तपाईँसँग।
यहीँ गरे भयो अहिले।
जानु जानु बाबु जानु।
त म लागेँ है त।
हस् हस्।
क्यान पठाउनु पर्यो? अहिले दाइले त मेरो खोइरो खान पनि क्यान खाने गाउँ यसरी खोइरो भने आमा किन नगराउने हो र?
नकर न झगडा।
देख्नुभयो प्रमाण? केटी बेच्ने, यिनले बेचेको केटी मैले किन्ने, मैले मन पराएको केटी बिहे गर्न नपाउने, रोक्ने, दलाल भन्छ नि यस्तालाई त। दाईको नाममा दलाल दलाल भन्छ।
तेरी
के
दलालै होला, दलाल हो तपाईँ।
कसरी दलाल? कसरी दलाल भयो भन् त?
2 लाखमा मान्छे बेच्ने यहाँ, 2 लाखमा मान्छे बेच्ने।
कसरी बेच्नु पर्छ?
अहिले
जे भन्यो त्यही हुनुपर्ने घरमा। छुट्टी भने छुट्नु पर्ने।
मान्नु पर्ने, मान्नु पर्ने। दलाली हो, तिमी दलाली हो। दलाली केटी दलाल। हात हालेर
मार्छ कि के हो? दलाललाई भनेपछि त रिस उठिहाल्छ नि।
बन्जाराले ताकेको थियो, त्यसरी ताक्यो भने छक्काइदिन्छु दाइ।
होटल चाहिँ दुइटैलाई छोटाइमा। फाइट चाहिँ रमाइलो होला।
यिनीहरू कस्ता कंस जन्मे दाइ। जे गरे नि कसो गरे भने ल।
कडा कडा। दाइले पनि त राम्रै सोचेर गरे त होला, राम्रै हुन्छ भनेर होइन।
राक्षसी जन्मे।
अन्त भाइको नि आफ्नो मन परेको केटी हो के अरे अब।
कस्ता कुलङ्गारीहरू।
यस्ता शत्रु पनि दाजुभाइ हुन्छ।
बौलाएर हाम फाल्न हिँड्यो के हो?
मलाई सबै थाहा छ कि। किन हजुर फेरि मेरो कारण किन घरमा झगडा गर्नुभएको, त्यो पनि आफ्नै दाइसँग?
मैले क्यारिन त नि, मैले घरै छोडेर आएको छैन। घरै छोडेर आएर पारे पाटा आएर एउटा झुप्रो बनाउँदाखेरि पनि सधैँ मेरै खोइरो खन्नुपर्छ तिनीहरूले।
मैले बुझेको छु कि, थाहा छ त मलाई, तपाईँलाई पनि लाग्थ्यो रिस उठ्छ भनेर। के त भयो, छोडिदिनु न त। अरूले भनेर तपाईँले पनि अरू कोहीसँग बिहे गर्ने होइन, म पनि अरू कोहीसँग बिहे गर्ने।
2 लाख रुपियाँ लिएछन् अरे दाइले, त्यो पनि त्यो सिरान गरे काकाकी छोरीसँग बिहे गरिदिनु भनेर। मेरो बिहे गरिदिनलाई 2 लाख रुपियाँ लिएर हिँड्नुपर्छ तिनले। आफ्नो बिहे म आफै गर्छु के रे नि।
भयो नि त, छोडिदिनु के।
भयो होइन मुना, अबदेखि मैले दाइ नभन्ने निर्णय गरेँ मुना।
त्यस्तो हुँदैन है, त्यस्तो गर्नु चाहिँ हुँदैन। जे भए पनि एउटै कोखबाट जन्मेको दाजुभाइ हो।
मैले मात्रै दाजुभाइ भन्ने त हो के रे नि, उनले भाइ भन्नु पर्यो नि।
दाजुभाइको नराम्रोसँग झगडा पर्यो, अब यो समाधान कसरी हुन्छ? दाइले गरेको के थियो, भाइले के
आफ्नो दाजुभाइमा कहिलेकाहीँ ठक्कठुक्क परिहाल्छ नि, त्यो भन्दैमा दाइ भन्दिनँ भनेर हुन्छ? जे भए पनि आफ्नो दाजुभाइ भनेको दाजुभाइ नै हो। भोलि आफूलाई के पर्दा चाहिने भनेको आफ्नै दाइभाइ होइन र? त्यही भएर जानुहोस् त, गएर माफी मागिहाल्नुहोस्।
माफी मैले किन माग्नु?
अनि कसले माग्छ त? गल्ती गर्ने तपाईँ अनि चन्द्रे बाबु आएर माफी माग्नुहुन्छ। गएर खुरुक्क माफी माग्नुहोस्।
मलाई थाहा छ कि गल्ती तपाईँको छैन, तर पनि जे भए पनि दाई भने दाई हो, दाईसँग त्यसरी बोल्नु हुँदैन नि। जानुहोस् त प्लिज। हेर्नु है भिनाजु, यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने गएर दाईसँग माफी मागेर आउनुहोस्।
बर्बादै बनायो त। कस्तो अप्ठ्यारामा पाऱ्यो भने, अप्ठ्यारामा पाऱ्यो भने माफी माग्छ नि त दाइले भाइसँग, भाइ
आफ्नै दाजुभाइपछि यस्तो दुश्मनी भएपछि कसरी हुन्छ?
जानु न। के?
मलाई थाहा छ यसमा तपाईँको केही गल्ती छैन, तैपनि मेरो कुरा काट्न नसकेर माफी माग्न जानुभयो।
उल्का उल्का माफी त उल्का नि।
कति माया गर्नुहुन्छ है मलाई, केही त होला नि माया।
त्यही हो त्यही। लामखुट्टेले टोकेर मार्ने भयो क्या अर्थ भन्दा नि। पसिना पसिन बनाइसक्यो है। भिडियो चाहिँ कहिले नेट जान्छ कहिले के जान्छ, हराम नै बनाउँछ क्या। सजिलो त कहाँ छ र भने। अर्काको भिडियो कपी रियाक्सन भिडियो बनाउनु पनि गाह्रो छ क्या। यो गुन्डाले खुब ध्यान दिएर लुकलुकी हेरेको छ, के चाहिँ गर्ने त चन्द्रको दाजुभाइलाई हेर। पछाडिबाट एट्याक गर्ने विचार गरेको के हो?
मुना, मुना,
मुनालाई पो एट्याक गरेछ।
बिचरा चन्द्रे, तेरो मुनासित बोल एकचोटि। ओइ बोल।
मुना।
चन्द्रे, तँ पनि आइपुगिस्?
ल।
मैले भनिदिएको छु है कृष्ण, मलाई
मुनालाई छोड्ने मुनालाई छोड्ने, मुनालाई छोड्ने होइन, तँलाई चाहिँ अब नछोड्ने।
को आयो त्यो मैले परेर मार्छ क्या हो? हाल्नु त टाउको फुट्ने भयो। ल चाहिँ पछाडिबाट यसलाई हान्छ कि क्या गुन्डाले टाउकोमा रडमै पो रहेछ त, मार्छ क्या? सबैतिर खबर खाबर हुन्छ। त्यो कुटिसकेपछि गुन्डालाई कुटेर भगाएको भए चाहिँ हुन्थ्यो क्या, त्यहीँ बसे बसे त्यसले पछाडि हान्ने भयो नि त।
दिदी, दिदी, सबैजना हुनुहुन्छ, ठिक हो, ठिकै छ। दिनु घर जमिन रोक्न गाह्रो।
हस् त नमस्ते, अर्को भाग फेरि हेरौँला। यो भाग कस्तो लाग्छ लाइक गर्नु होला, कमेन्ट गर्नु होला। माफी माग्छ नि त दाइले भाइसँग, भाइले दाइसँग माफी माग्छ नि त, कतिको के गर्छ नि त हेरौँ है त।
नै दाजुभाइ बिच यस्तो दुश्मनी भएपछि कसरी हुन्छ?
पनि मेरो कुरा काट्न नसकेर माफी माग्न जानुभयो।
उल्का उल्का माफी त उल्का होइन,
कति माया गर्नुहुन्छ है मलाई, केही त होला नि माया।
त्यही हो त्यही। लामखुट्टेले टोकेर मार्ने भयो क्या अर्थ भन्दा नि पसिना पसिन बनाइसक्यो है। भिडियो चाहिँ कहिले नेट जान्छ कहिले के जान्छ, हराम नै बनाउँछ कि। सजिलो त कहाँ छ र भने अर्काको भिडियो कपी रियाक्सन भिडियो बनाउन पनि गाह्रो छ कि। यो गुन्डाले खुब ध्यान दिएर लुकलुकी हेरेछ, के चाहिँ गर्ने त चन्द्रको दाजुभाइलाई है। पछाडिबाट एट्याक गर्ने विचार गरेको के हो?
मुना, मुना,
मुनालाई पो एट्याक गरेछ।
बिचरा चन्द्रे, तेरो मुनासित बोल एकचोटि। ओइ बोल।
मुना, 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 मुना।
चन्द्रे, तँ पनि आइपुगिस्?
ल
मैले भनिदिएको छु है कृष्ण, मुनालाई छोड।
मुनालाई छोड्ने ददी, मुनालाई छोड्ने, मुनालाई छोड्ने होइन, तँलाई चाहिँ अब नछोड्ने।
को आयो त मैले पारेर मार्छ क्या हो? हाल्नु त टाउको फुट्ने भयो। लाग्छ पछाडिबाट यसलाई हान्छ कि क्या गुन्डाले टाउकोमा रड नै पो रहेछ यार, मार्छ क्या?
खबर खबर हुन्छ। त्यो कुटिसकेपछि गुन्डालाई कुटेर भगाएको भए चाहिँ हुन्थ्यो क्या, त्यहीँ बसे बसे त्यसले पछाडि हान्ने भयो नि त।
दिदी, सबैजना हुनुहुन्छ, ठिक हुनुहुन्छ, ठिकै छ। यिनीहरू घर जमिन रोक्न गाह्रो।
हस् त नमस्ते, अर्को भाग फेरि हेरौँला। यो भाग कस्तो लाग्छ लाइक गर्नु होला, कमेन्ट गर्नु होला।